अदालत स्वतन्त्र छ, स्वतन्त्र हुनुपर्छ। कोही पनि दलका नेता अथवा कार्यकर्ताले अदालतलाई प्रभाव पार्छन् कि भन्ने एउटा जनमानसको एउटा ठुलो आशंका हो। किनभने विगतमा अदालतबाट भएका गतिविधिहरूमा केही राजनैतिक हस्तक्षेप भएका कारण र स्वयं तपाईँले नाम लिनुभएको एकजना वरिष्ठ नेता, हैन, शक्तिशाली दलका वरिष्ठ नेता गगनजी स्वयं त्यो पार्टीको महामन्त्री हुँदै गर्दा अदालतका न्यायाधीश त मेरा कार्यकर्ताहरू, मेरा साथीहरू नै न्यायाधीश भएका छन् भन्ने एउटा जुन भाष्य उहाँले सामाजिक सञ्जालमा पोख्नु भएको छ, त्यो विषयले चाहिँ आम नागरिक सशङ्कित रहेको हो। यसमा हामीले निगरानी गरिरहेका छौँ र उनी एउटा दलका प्रभावशाली नेता भएको हैसियतले उनी आफ्ना कार्यकर्तालाई प्रशिक्षण गर्नका लागि अथवा आउँदै गरेको उनीहरूको महाधिवेशनमा अब सभापतिको भागदौडमा पनि भएको हामीले सुनेका छौँ। त्यो सभापतिको भागदौडलाई चाहिँ कतै अब कुर्ची जान्छ कि भनेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ वार्मअप गर्न आउनु भएको भन्ने सुनेको थिएँ मैले चाहिँ, हैन। आफ्ना विभिन्न गुट उपगुटमा रहेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई वार्मअप गरेर चाहिँ आफ्नो गुटमा ल्याएर सभापति लड्ने उहाँको सायद सपना छ। त्यसको लागि उहाँको देश दौडाको कार्यक्रममा कास्कीमा पनि आउनु भएको होला। तर हामीले चाहिँ कतै हाम्रा मुद्दामा जसरी उहाँले नागरिकलाई भ्रम छरेर संसद भवनमा एक महिनासम्म प्रमाण पेश गरौँ, प्रमाण पेश गरौँ भनेर त्यो चिर्केटो लिएर जुन सदनमा उहाँले त्यो सदन अवरुद्ध गर्नुभयो, नागरिकले तिरेका करबाट भत्ता असुलेर जुन प्रोपोगन्डा रच्नुभयो, जनतालाई, केही जनतालाई, केही नागरिकलाई त उहाँले भ्रममा पार्नु भएको थियो। भनेपछि फेरि पनि यस्ता भ्रम अन्य प्रोपोगन्डा पनि कास्कीमा फेरि गर्नुहुन्छ कि उहाँहरूले? अनि हामीले सुन्दैछौँ गगनजी मात्रै होइन, यहाँ त कान्तिपुरका सञ्चालक पनि कैलाश सिरोहियाजी पनि पोखरा आउनु भएको छ अरे भन्ने पनि गाईगुई सुनिएको छ, हैन। भनेपछि उहाँहरूले केही गर्नुहुन्छ कि भनेर हाम्रा साथीहरू अझै विशेष त भन्ने भने यो देशको एकदमै जस्ताको तस्तै समाचारलाई सम्प्रेषण गर्नको लागि आउनुभएका तपाईँहरू जस्तै लोकप्रिय सञ्चारकर्मीहरू सँगसँगै यो देशका सुरक्षा निकायका पनि साथीहरू एकदम तैनात हुनुभएको हामीले देखेका छौँ। र उहाँहरूलाई अहिले त अझै अर्को कुरा पनि मैले सुन्दै थिएँ, महेन्द्र पुलदेखि तपाईँको न्यु रोडसम्म अनि यतातिर अमरसिंह चोकदेखि एयरपोर्ट गेटसम्म अत्यन्तै कडा सुरक्षाकर्मीको व्यवस्था गराएर, हैन, उहाँहरूको गृहमन्त्री अत्यन्तै सुरक्षाकर्मीहरूलाई चाहिँ व्यवस्था गराएर उहाँ एयरपोर्टबाट जाँदै हुनुहुन्छ अरे, जाँदै हुनुहुन्थ्यो अरे भन्ने पनि सुने। भनेपछि मलाई चाहिँ प्रश्न गर्न मन लाग्यो तपाईँहरूको लोकप्रिय मिडियाबाट, लोकप्रिय सञ्चार माध्यमबाट, नेपाली कङ्ग्रेस जस्तो दलको प्रभावशाली नेता भन्ने युवा नेता गगन थापा जो सभापतिको भागदौडमा हुनुहुन्छ, उहाँलाई हम्मे हम्मे भएछ त कास्कीमा आउनलाई, जानलाई, र उहाँले तोकेको उडान समयभन्दा पनि अगाडि फ्लाइट सारेर चाहिँ पोखराबाट उहाँ जानुभयो भन्ने सूचना आएको छ। यदि त्यो सूचना सत्य हो भने उहाँका धेरै कार्यकर्ताहरूले उहाँलाई भेट्न पाउनु भएन अरे। धेरै टाढाबाट, गाउँबाट, कास्कीका धेरै टाढाका गाउँबाट आउनुभएका नेपाली कङ्ग्रेसका चाहिँ प्रजातन्त्रवादी कार्यकर्ताहरूले महामन्त्रीलाई भेट्न पाउनु भएन अरे, मैले भर्खरै सुनेको। भनेपछि उहाँले आफ्नो कार्यकर्तालाई नै भेट्नै नसक्ने गरी, नपाउने गरी त्यसरी चाहिँ यहाँबाट जानुको पनि केही कारण होला। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै अधिवेशनमा व्यस्त छ। हामी स्वयं कास्कीका सबै जसो राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू, स्वयं म पनि हिजो मात्रै माछापुच्छ्रे गाउँपालिकाको धम्पुस वडा नम्बर, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुस एउटा पर्यटकीय स्थल हो, एउटा ऐतिहासिक, हैन, राजनैतिक, सामाजिक, धार्मिक महत्त्व राख्ने स्थलमा थियौँ हामी र हाम्रा वडा अधिवेशन धम्पुसवासी सबै उर्लेर आउनुभयो, सबै उर्लेर आउनुभयो। धम्पुसवासी स्थानीयवासीहरू सबै घन्टी बोकेर आउनुभयो क्या, गजबको कुरा चाहिँ। अब धम्पुसमा घन्टी बजाउने भनेर आउनुभयो भनेपछि हामी त हाम्रा मजाले वडा अधिवेशन, जिल्ला अधिवेशन, हाम्रा तदर्थ कमिटीहरूसँग बसेर छलफल अन्तर्क्रियामा व्यस्त छौँ। हामीलाई उहाँहरूको कार्यक्रमप्रति, उहाँहरूको कुनै पनि विषयवस्तुप्रति हामीलाई चासो छैन। हामीलाई चासो दुईटा कुराको छ। एउटा, हामी न्यायिक महाअभियानमा छौँ। हाम्रो पार्टी सभापति, हाम्रो अभिभावक हैन, हाम्रो मात्रै एसेट होइन, हाम्रो मात्रै सम्पत्ति होइन रवि लामिछाने। आज त आम नागरिकको सम्पत्तिको रूपमा स्थापित भएका छन्। रवि लामिछाने न्यायिक हिरासतमा छन्, त्यो माथि पनि अदालतमा उहाँको एकदमै बहस चलिरहेको सन्दर्भ छ। हामी अनप्रोडक्टिभ, अनुत्पादक काममा, अनुत्पादक कार्यक्रममा र अनुत्पादक दलका अनुत्पादक नेताहरूको पछाडि लाग्नुपर्ने हामीलाई आवश्यकता छ। विरोध त लोकतन्त्र हो। हिजो उहाँहरूले नै सिकाउनु भएको होइन त, राष्ट्रपति विद्या भण्डारीको अगाडि चाहिँ कालो झन्डा देखाउन उहाँहरूकै प्रशिक्षण होइन। नागरिकले त हेरिरहेका छन् नि त, आम नागरिक आक्रोशित छन्। तपाईँहरू सुन्नु न सामाजिक सञ्जालमा बाख्रा हरायो भन्ने सङ्केतदेखि लिएर त्यो विरोधदेखि लिएर अन्य धेरै कुराका विरोध त सामाजिक सञ्जालबाट प्रत्यक्ष मानिसहरूले आफ्नो जागरणलाई त अभियानलाई निरन्तर गरेका छन्। आम नागरिकलाई तपाईँ हामी नियन्त्रण गर्न सक्छौँ र हामीले सुनेको सहकारी पीडित साथीहरू चाहिँ उहाँलाई भेट्न जानुभएको, उहाँसँग समय माग्न जाँदाखेरि उहाँहरूसँग भेट्न मान्नु भएन र त्यो अर्थमा चाहिँ सहकारी पीडितहरूले विरोध गरेको हो भन्ने कुरा हामीले सुनेका छौँ। हाम्रो कुनै त्यस्तो कार्यक्रम पनि होइन र हामी त्यो कार्यक्रममा उपस्थित पनि छैनौँ। म पनि धम्पुसबाट फर्किँदै गर्दाखेरि मलाई धेरैवटा कल आयो। कङ्ग्रेसका एकदमै प्रभावशाली कास्की जिल्लाका प्रभावशाली नेताहरूको कल आयो। कल आइसकेपछि के रहेछ भनेर मैले रिसिभ गर्दाखेरि उहाँहरूलाई एउटा एक प्रकारको चाहिँ र्युमर चाहिँ फैलाइएको रहेछ हिजैदेखि नै। हिजो नै उहाँहरूको कार्यक्रम बिथल्ने प्रयास चाहिँ रासोपाले गर्दैछ भन्ने उहाँहरूलाई त्यो एक प्रकारको सूचना चाहिँ सम्प्रेषण भएको रहेछ। हिजो पनि उहाँहरू एकदम डराई डराई कार्यक्रम चलाउनु भयो अरे। अनि आज पनि उहाँहरू कालो झन्डा देखाउँदैछ भन्ने सूचना हामीले पाएको छौँ, प्लिज यस्तो काम चाहिँ नगरिदिनु होला भनेर केही साथीहरू, प्रभावशाली नेताहरू चाहिँ आउनु भएको थियो, भेट्नु भएको थियो।
को को आउनु भएको थियो? को को आउनु?
साथीहरू, अब मैले तपाईँलाई यहाँ सिधै नाम भन्न मिल्दैन होइन, हाम्रा आफ्नै साथीहरू हुनुहुन्छ, कास्कीकै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ आउनु भएको पनि थियो, उहाँहरूलाई पनि थाहा छ त्यो कुरा। र मैले उहाँहरूसँग जवाफ मजाले के दिएर पठाएँ भने हाम्रो पार्टीको कुनै त्यस्ता कार्यक्रमहरू, निर्देशित कार्यक्रम केही पनि छैन, भएको भए तपाईँहरूले सूचना पाइसक्नुहुन्थ्यो र तपाईँहरू चाहिँ अन्य नागरिकहरूले विरोध गर्छन् कि भनेर डराउनु पर्ने अवस्थामा पुग्नु भएछ होइन त। राष्ट्रिय ठुलो दलका नेताहरू, अब त्यसमा पनि प्रभावशाली नेता, यो लोकतन्त्रमा विरोध गर्न त पाइन्छ होला, आम नागरिकले त हरेक स्वरूपमा विरोध गरिरहेका छन् त, विभिन्न स्वरूपमा विरोध गरिरहेका छन् नि त हैन। सबै नागरिकहरूको एउटा वाक स्वतन्त्रता छ, एउटा संविधानले दिएको विधि विधानभित्र बसेर विरोध गर्न त पाउँछन् लोकतन्त्रमा। यही हो लोकतन्त्रको सौन्दर्यता। पाए कसरी त? राज्यले यो नियतवश सरकारी संयन्त्र, सरोकारवालाहरू, सहकारी विभाग जो नियामक निकायमा बस्नुभएको छ उहाँहरूको नियतवश नै सहकारी पीडितमाथिको यो अन्यायलाई आँखा चिम्लिने एउटा चाहिँ प्रपञ्च देखिएको छ, स्पष्ट छ त्यो। यहाँ सहकारी पीडितको न्यायका लागि ऐतिहासिक हामी चाहिँ कानुनविदहरू भन्छौँ, काठमाडौँबाट अस्ति आउनुभयो, जम्मै प्रोपागान्डा गरेर जानुभयो होइन, एकदमै वरिष्ठ, यो देशका वरिष्ठ अधिवक्ताहरू, सर्वोच्चमा चाहिँ न्यायिक मञ्चमा खडा भएका अधिवक्ताहरू आएर सहकारी पीडितको त उच्चारण पनि गर्नु भएन अरे। बहसमा म थिइनँ, बहस सुन्ने ठाउँमा म थिइनँ, तर मलाई अपडेट भएसम्मको साथीहरूले बताएअनुसार, बहस सुन्ने प्रत्यक्षदर्शीहरूले बताएअनुसार ती कालाकोटका नामका कलङ्कहरू, कालाकोटभित्र लुकेका भ्रष्टहरूले सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ भन्ने विषय एक शब्द पनि निकालेनन्, मात्रै रविलाई नै थुन्नुपर्छ, रविलाई नै थुनामा राख्नुपर्छ भनेर गए भन्ने भाष्य चाहिँ मैले पनि सुने हैन। त्यो भनेको उहाँहरूको आजसम्मको चाहिँ एउटा कानुनी अभ्यास, आजसम्म उहाँले वरिष्ठ अधिवक्ता भनेर पाएको एउटा चाहिँ त्यो मान पदवी त्यो कुन हैसियतमा गयो त भन्ने कुरा अहिलेको सार्वजनिक सामाजिक सञ्जालमा छरपष्ट छ। त्यसलाई मैले टिका टिप्पणी गरिरहनुपर्छ जस्तो लाग्दैन हैन। भनेपछि एउटा रवि लामिछानेप्रति यो राज्य छ सिङ्गो लागेको दलहरू लागेका छन् हैन, तपाईँका दलका प्रभावशाली नेताहरू लागेका छन्, भएन भनेर स्वतन्त्र न्यायालय हुनुपर्छ भनेर हिजो सडकमा अभियान चलाउने डाक्टर सुरेन्द्र भण्डारी, मैले नामै लिनुपर्छ यहाँ हैन, तपाईँको अर्को एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, मैले नामै लिनुपर्छ। उहाँहरूलाई कसैले आफ्नो वकिल, न्यायाधीश, वकिल अधिवक्ता भनेर नियुक्ति गरे होइन अरे, उहाँहरू आफै स्वफूर्त आएर अदालतभित्र आफ्नो लाइसेन्सको चाहिँ माल प्र्याक्टिस गर्नुभएको, दुरुपयोग गर्नुभएको, त्यहाँ आएर चाहिँ रविलाई थुन्नुपर्छ भन्दै जानु पर्यो।
र म उहाँहरूलाई पनि तपाईँहरूको लोकप्रिय मिडियाबाट आदरणीय सर सुरेन्द्र भण्डारी सर, दिनेश सरलाई म अनुरोध गर्न चाहन्छु, न्यायको वकालत गर्ने तपाईँहरू कानुनको आवरणमा तपाईँहरूले लिएको लाइसेन्सको दुरुपयोग नगर्नुहोला, खबरदार। यिनै नागरिकहरू फेरि तपाईँहरूमाथि यसको प्रतिकार गर्न बाध्य हुनेछन्। नागरिकहरू तपाईँहरूसँग असाध्यै आक्रोशित छन्, तपाईँहरूले त्यो लाइसेन्सको दुरुपयोग नगर्नुहोला भन्न चाहन्छु।